हस् सर, होइन उही होइन, अब गाउँ हिँडेको सर।
कहाँ हिँड्नुभयो? हेलमेट खोल्नुहोस् त, कति वर्ष उमेर भयो?
यसको पछाडि चाहिँ म 1000 राख्छु यहाँनिर यसरी, अनि कसले भेट्छ ऊ त्यहाँ टक्क यहाँ ऐनामा यहाँ मिस्टर शेरे भ्लग्स लेखेको छ, त्यसको पछाडि हेर्नु होला। तपाईँहरूले पत्ता लगाउनु अब यहाँ कसले भेट्ने है, जसले भेट्छ लानु होला। प्याक्क राखिदिएको छु मैले। मदन मुस्ताङतिरको बाटो हिँडे जस्तो लाग्न थाल्यो फिल पनि। अनि यताउता हेर्दा फाँट, यहाँ पनि त्यस्तै फिल हुन्छ। ल हेर्नु, अगाडि हेरेर यस्तो छ, छुट्टै अर्कै ठाउँतिर आए जस्तो हुनु थाल्छ यतातिर। यहाँ आउँदा त अहिले त फिल पनि। रामेछाप गाउँको सबैभन्दा ठुलो पहिरो, रामेछाप गाउँभन्दा नेपालकै सबभन्दा ठुलो पहिरो होला वहाँनिर। आमा गुरुजी तपाईँ त खतरा हुनुहुँदो रहेछ त नि, यस्तो बाटो पनि ल्याउनु भएको छ ट्याक्सी। अनि
छोयो गड्याङ गड्याङ गरेर छोएन।
ए ट्याक्सी त हाबिहाल हुँदो रहेछ त नि। अब के ठेल्नु पर्ने कि के हो? बच्चा जस्तो गाडी रे। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ म गाउँ जान लागेको। गाउँमा चाहिँ थोरै काम छ, काम भन्दा पनि त्यस्तै त्यस्तै पूजासुजा पनि छ यताउता अलिकति। अनि त्यही भएर चाहिँ आज म चाहिँ गाउँ जानु निस्कन लागेको। अनि सो अहिले यहाँ चाहिँ 8:30 भइसक्यो। म बिहानै 6 बजे जान्छु भनेको, त्यही पनि अब जाडोको बेला निन्द्रा लाग्यो होइन, अनि निन्द्रा लागेर चाहिँ अब उठ्नु सकिएन। अनि त्यही भएर चाहिँ अब अहिले निस्किन लागेको, तर पनि बिस्तारै बिस्तारै जान्छु। पुग्न त छिटै पुग्थेँ, यतिखेर 10-11 बजी हिँड्दा पनि हुन्थ्यो हुन चाहिँ अब, बट अहिले चाहिँ के भने बाटो बिग्रिएको छ नि त पुरै। तपाईँको चाहिँ त्यो रोसी के अरे भकुन्डे बेसीदेखि बाटो बिग्रिएर चाहिँ अलिकति ढिलै हुन्छ। त्यही भएर चाहिँ अनि चाँडै नै निस्किन लागेको। चाँडै बिहानै निस्किन्छु भनेको थिएँ, त्यो पनि हेर्नु न ढिलो भइहाल्यो। सो अब यहाँबाट निस्किन लागेको, अनि हेरौँ अब बाटोमा हेर्दै जाउँ के कस्तो हुन्छ है। अनि बाइक चाहिँ यहाँनिर वार्मअप हुँदैछ, अनि त्यही हो यहाँ हिजो बाइक साइक सर्भिसिङ गऱ्यो, यताउता मिलायो, बाइक सर्भिसिङ गऱ्यो, अलिकति टाइम पनि लाग्यो। अनि अब आज यहाँबाट निस्किन्छु। सो यहाँ बाइक चाहिँ यहाँ छ। अनि सो गाउँ जाने बेला फेरि मैले यहाँनिर साइलेन्सर हालेको छ, अनि यसलाई पड्काउनुपर्छ। साउन्ड सुन्ने हो गाइस, तर यहाँबाट यहाँ यस्तो निक्लिहाल्छ, यसलाई मिलाउनुपर्छ बाटोमा लगेर। सो यस्तो हुन्छ कि यहाँनिर मैले यो क्लिप हालेको छैन नि त, त्यही भएर चाहिँ यो अनि निस्किरहन्छ बेला बेलामा निस्किबस्छ। सो त्यही हो, अब त्यसलाई चाहिँ अब हालेको छैन मैले। यो चाहिँ किन नहालेको भने क्लिप चाहिँ, अनि यो मैले अर्को साइलेन्सर हाल्छ नि त यहाँ आउँदा, त्यही भएर हाल्ने झिक्ने गरिरहनुपर्छ, त्यही भएर मैले त्यो क्लिप नहालेको। सो त्यही हो, अब चाहिँ यहाँबाट निस्किन्छु म, अनि अब बाटोतिर गएर भेटौँला के कस्तो हुन्छ, ठक्क सिनहरू हेर्दै जाउँला के कस्तो हुन्छ है त। ल बाई बाई। गाइज, अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेको छु, अनि अहिले चाहिँ टक्क यहाँ काठमाडौँबाट हिँडिसकेको छु। अब त थाहा छैन कति घन्टामा पुग्छौँ। अनि सो जानु चाहिँ बिस्तारै नै जान्छु, हेर्छौँ अब होइन। भर्खर यहाँबाट हिँडेको, बिहानै हिँड्नु चाहिँ लास्टै गाह्रो हुन्छ, यो चिसो हुन्छ नि त, अनि त्यो चिसोमा त को हिँड्ने हो बा, सकिँदैन, मर्छ। अनि त्यही भएर चाहिँ अब टक्क घाम पनि लाग्यो, अब घाम ताप्दै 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 बिस्तारै बिस्तारै जाने हो। सो अलराइट गाइज, अहिले चाहिँ यहाँ धुलीखेलमा आइपुग्यो म चाहिँ। अनि चट्ट अब यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ, सिधै गयो भने त उता पुग्छ दोलालघाटको बाटो, तर हाम्रो चाहिँ घर जानलाई यता जाने हो, यता भकुन्डे बेसीबाट चट्ट यहाँबाट। अब यहाँबाट यस्तो लागेपछि चाहिँ यताबाट चाहिँ अब फेरि बाटो त्यस्तै त्यस्तै छ, यता पनि जस जाम चाहिँ सहनु पर्दैन। अब बाटो त्यही हो, अब भकुन्डे बेसीसम्म हो यतिको राम्रो, भकुन्डे बेसीबाट फेरि उहाँ नेपाल थोकसम्म त बाबा उल्कै अफ रोड छ। सो हेरौँ अब कस्तो हुन्छ। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ धुलीखेलको सल्लाहघारीमा आइपुग्यो। अनि यहाँ अब एकछिन बसेको, बाइकलाई पनि विश्राम दिएको होइन। बाइक अलिकति अहिले अलि प्रब्लम आउला जस्तो भइरहेको छ कि, त्यो अस्ति नै हुन्छ नि त्यो इन्जिनमा त्यो कपडा पसेकोदेखि चाहिँ हल्का धुवाँ ठ्याङ लगाइरहेछ। अनि त्यही भएर मैले स्पिड पनि कुदाएको छैन, हल्का स्लो नै हिँडाइरहेको छु। अनि रेस्ट गर्दै गर्दै जानु लाग्यो। अब यहाँ एकछिन घाम लागेछ मस्त, अनि यस्तो दामीको भ्यू पनि छ होइन। अनि यो अब एकछिन चट्ट भ्यू हेर्ने, अनि घाम ताप्ने, एकछिन बाइकलाई पनि रेस्ट हुन्छ। अनि सो त्यही भएर चाहिँ एकछिन यहाँ बसेको। अहिले यहाँ धुलीखेलको यो अब सल्लाहघारीमा आइपुग्यो, अब यहाँबाट बिस्तारै जान्छौँ। सो हेर्दै गयो गर्नु होला। र आजको मेरो राइडमा साथ दिनुभएको छ हाम्रो भाउजूले।
हेलो भाउजू, हाई गर्नु न त, खै त अनि। आजको मेरो राइडमा साथ दिनुभएको छ अनि भाउजू र म छु दुईजना। सो बिस्तारै बिस्तारै जान्छ। भाउजू हुनुहुन्छ। अब यहाँबाट जाउँ, बाटो अहिले चाहिँ ठिकै छ, अहिले भकुन्डे बेसी पुगेपछि अप्ठ्यारो छ, अलिक टाइम लाग्छ, धुलै धुलो हुने भयो आज, लास्ट धुलो खाइने भयो गाइस। ल चेकिङमा पऱ्यो। हस् सर, होइन उही होइन, अब त्यस्तो आवाज आउँथ्यो नि त त्यो
बाटो पायो त। पक्राउ पुजी गाडी गरेर कहाँ हिँड्नु भएको?
गाउँ हिँडेको सर
हेलमेट खोल्नुहोस् त, कति वर्ष उमेर भयो?
मेरो 27 वर्ष।
के बुलेट किन्ने नि, बुलेट किन्ने बट्टाङ्न पड्किन्छ। म झिकिहाल्नु। तपाईँको सिट काट्नु भयो, तपाईँ सिट बेल्ट पनि बाँध्नु भएको छैन, ब्लू पनि छैन है।
बस्नु। सो गाइस चेकिङमा पर्यो, चेकिङमा पर्यो। जे होस् राम्रो सरहरू रहेछ, ढुवा ढुवा नपार यस्तो बुलेट किन यस्तै यस्तै भन्नुभयो। सो अब गाउँ हिँडेको धन्न दिनुभयो यार, केही गर्नु भएन। सो खुसी लाग्यो, कोही कोही सरहरू यति राम्रो हुन्छ, ढुवा ढुवा पार भन्दै हुनुहुन्थ्यो, कहाँ ढुवा ढुवा पार्ने हो र, होइन पार्नु भएन। ओहो कहिले चेकिङमा पर्थ्यो नि, धन्न लङ राइड भएर चाहिँ छोडिदियो होला। त्यही सिटीतिर भए भए त च्याप समातेर मेरो चिट काटिदिन्थ्यो यार आज। है thank God बच्चियो आज, बच्चियो। सो कोही कोही सरहरू राम्रो हुन्छ, यस्तो राम्रो इमान्दारिता नि हुन्छ। गल्ती चाहिँ यसमा मेरै थियो, यस्तो हाल्नु पाइएन भनेर ठिकै छ, अब उहाँ गएर झिक्नुपर्छ। ठ्याक्कै काभ्रेमा चेकिङ पऱ्यो, कहिले पर्थेन यहाँनिर चेकिङ, आज कस्तो चेकिङ रहेछ फेरि। अनि मैले चाहिँ आज किनभने पुरै भिडियो चाहिँ छैन, ठिक्क ठाउँ ठाउँमा अलि राम्रो राम्रो ठाउँतिर बिचबिचतिर मात्र खिचिरहेको छु, किनभने यसपालि यो बाटो म लास्ट हिँडिसकेँ, यति धेरै बाटो हिँडेँ कि यो बाटो दसैँमा तिहारमा त्योभन्दा अनि फेरि अहिले पनि हिँडेको छु। त्यही भएर एउटै बाटो कति म देखाइरहने, अलि ठाउँ ठाउँको मात्र देखाउँछु भनेर चाहिँ त्यही भएर मैले यो ठाउँ ठाउँको मात्र भिडियो गरेको छु। अबको अफरोड बाटो भने चाहिँ यहाँदेखि ठ्याक्कै यहाँदेखि सुरु हुन्छ। ए हेर्नुहोस्, अनि हामी धेरै जस्तो अब गाडीमा आउँदा जाम बस्नुपर्ने पनि यहीँनिर हो। यहाँ चाहिँ अलिक सानो छ, अनि यहाँ त्यही भएर डबल साइड चाहिँ हुनु अलिक गाह्रो छ। त्यही भएर अनि एकतिरकोलाई रोकेर एकतिरकोलाई जानु दिँदा चाहिँ यहीँनिर चाहिँ अलिक धेरै हामी चाहिँ जाममा बस्नुपर्छ। उहाँदेखि नै पुरै जाममा बस्नुपर्ने हुन्छ। त सिधै पो रहेछ त अनि। अस्ति नै त यताबाट घुमाउरो थियो, अहिले त फेरि यहाँबाट सिधै बनाइदिएको त के हो? ए भनेपछि अब चाहिँ जाममा धेरै बस्नु नपर्ने रहेछ, किनभने त्यही घुमाउरोले गर्दाखेरि चाहिँ बस्नु पर्थ्यो। अहिले त यहाँ माथिबाट खन्दैछ नि त। ए अझै बनाउँदै रहेछ यतिर बाटो। यो बाटो बिक्री गर्न त आउनु भएको छ नि क्या तपाईँ है?
अस्ति आएको होइन, बिहेमा गएको।
ए अँ साँच्ची हो, यही बाटो जानुभयो है? ए
ठुलो है
त्यही त भनेको अचम्म।
कहिले बन्ने यो बाटो?
अब यो बन्नु त धेरै टाइम लाग्छ भाउजू, कहिले हो कहिले हो। र धेरै क्षति भएको चाहिँ यतैतिर हो। यहाँनिर हेर्नु न घरहरू पुरै गएको छ। अब बिचरा यहाँको मान्छेहरू अहिले कहाँ बस्दै होला, के गर्दै होला, यस्तो छ हालत। यहाँनिर थियो के अरे डम्फू पार्क त छैन, डम्फू सम्फू कता पुग्यो। यतातिर त अहिले यसो हेर्दा त मनाङ मुस्ताङतिरको बाटो हिँडे जस्तो लाग्न थाल्यो फिल पनि। पुरा यस्तै हुन्छ नि उतातिर नि, पिच नभएको होइन, यस्तै के गेगर गेगर भएको, अनि यताउता हेर्दा फाँट, यहाँ पनि त्यस्तै फिल हुन्छ। ल हेर्नु, अगाडि हेरेर यस्तो छ, छुट्टै अर्कै ठाउँतिर आए जस्तो हुन थाल्छ यता यहाँ आउँदा त अहिले त फिल पनि। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ मुलकोटमा आइपुग्यो। यो ऐना ऐना डाँडा भन्छ यसलाई चाहिँ। अनि मुलकोट बजार चाहिँ उहाँ हो, त्यहाँनिर हो। अनि यो चाहिँ ऐना ऐनाको डाँडा, यहाँनिर यो पुरै ऐना यस्तो देख्न सक्नुहुन्छ, यो ऐना ऐनाको डाँडा पुरा, यो चाहिँ ऐना डाँडा हो। सो अहिले यहाँ आइपुग्यो। अनि अहिले चाहिँ ठ्याक्कै 12:30 भयो, 12:30 भयो। हामी चाहिँ 9 बजी हिँडेको, त्यस्तै कति आयो 9 10 11 12 1 भने 3.5 घन्टामा चाहिँ यहाँ आइपुग्यो। सो त्यही हो। अब यहाँनिर चाहिँ मैले ऐना ल्याएको छु। सो यहाँ हल्का पनि यस्तो गाडी आउँछ। सो गाइस, मैले पनि ऐना लिएर आएको छु। यो चाहिँ मैले अस्ति नै सोचेको थियो, तर अस्ति नै चाहिँ अलिक भएन। यो कहाँ फ्याँक्नु, यता गोजीतिर हाल्नु पऱ्यो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलको नाम चाहिँ मिस्टर शेरे भ्लग्स। यसको पछाडि चाहिँ म 1000 राख्छु यहाँनिर यसरी। अनि कसले भेट्छ ऊ त्यहाँ यहाँबाट यहाँ देखाउनु त हो, त्यहाँबाट यता सिधा हेर्दा हुन्छ। ल देखाइदिनु। र यहाँनिर राखिदिन्छु यस्तो गरेर, यस्तो गरेर म जसले भेट्छ उसले लानु होला। यो हेर्नु है त मेरो भ्लग को कोले हेर्नुहुन्छ, टक्क यहाँ ऐनामा यहाँ मिस्टर शेरे भ्लग्स लेखेछ, यसको पछाडि हेर्नु होला। तपाईँहरूले पत्ता लगाउन अब यहाँ अलिक धेरै भयो ठाउँमा राख्नु पऱ्यो। अब यहाँ कहाँनिर राख्ने भन्ने कुरा हुन्छ। यस्तो गरेर
ऐना चलाउँदा पहिले पूजा गर्नुपर्छ।
हजुर,
ऐना राख्दा पहिले पूजा गर्नुपर्छ यहाँ मन्दिरमा।
ऐना राखेर पूजा गर्दा हुँदैन,
ऐनालाई पूजा गर्नुपर्छ।
ऐनालाई पूजा गर्नुपर्छ। ल ल ठिक छ, जाउँ। अहिले ऐनालाई पूजा गर्नुपर्छ अरे, आउनु ल।
मेरो के छ?
हजुर नगर्दा नि हुन्छ क्या, तर पूजा गर्नुपर्छ अरे। अब यता देखाउनु नि,
ल देखाइरहेको छु।
र उहाँ गुरुलाई दिनु त, उहाँले पूजा गरिदिनुहुन्छ अनि यता राखिदिनु होला। जय होस्। भित्रको त पाइन्न, फेरि यतापट्टि मात्रै फोटो खिच्न पाइन्छ,
ए
भित्र कति देखाइदिनु,
उता पाइन्न।
मैले त
टिका लगाइदिनु होला पर्दैन।
हजुर
मैले हिँडाइसकेँ त।
अब चाहिँ यसलाई यहाँ राख्नु पर्यो।
अब यता राखिदिनु होला, अब उता गरेर राखिदिनु होला। जय होस्, जय होस्, जय होस्।
लु यतै राख्दिनँ, यतै राख्दिनँ।
ल हजुर, ए हेरेर राख्नुपर्छ यहाँ। अब ऐनालाई पूजा गर्नुपर्छ र पूजा गऱ्यो, मैले यत्तिकै राखिदिनु लागेको थियो, तर अब चाहिँ म यसको पछाडि यहाँ 1000 रुपियाँ राखिदिन्छु त। ल तपाईँहरू आएर यहाँ छान्ने लानु, अलिक ऐना धेरै भएको ठाउँमा राख्नु पर्यो नि। यतातिर राखिदिन्छु म यसको यहाँ पछाडि यसरी यहाँ यसरी राखिदिन्छु म। जसले भेट्छ उसले लानु होला, भिडियो नि बनाउनु होला भेट्नेले, होइन। अब यहाँ यस्तो गरेर म राखिदिन्छु यहाँ। कहाँ राखिदिनु, कहाँ राख्नु, यहाँनिर राखिदिन्छु, यहाँनिर अलि नदेख्ने टाइपले राखिदिउँ भनेको त देख्छ क्या। यस्तो गरेर यहाँनिर यस्तो गरेर राखिदिउँ यो चाहिँ। ल सो गाइज, ल भयो, ऊ यहाँनिर छ, तपाईँहरू आएर नाम हेरेर लानु होला, ठ्याक्कै देख्ने रहेछ। ऊ यसको पछाडि यता यहाँ ठ्याक्कै। ल कसले भेट्ने है, जसले भेट्छ लानु होला, ट्याक्क राखिदिएको छु मैले। सो त्यही हो। अनि त्यहाँ मैले चाहिँ यत्तिकै चढाउनु लागेको थिएँ, तर मलाई थाहा थिएन नि त। अनि त्यहाँ पूजा गरेर चलाउनु पर्छ भनेर अनि फेरि पूजा गरेँ, आयो अनि चट्टसँगले राखिदियो। पहिलोचोटि हिँड्दा अनि एक दुईचोटि हिँड्दासम्म यहाँ केही थिएन के, ऐना सैना भन्ने नाम निशानै थिएन। यही एउटा डाँडा, यो मन्दिर पनि थिएन। पछि अब यताउता गर्दाखेरि चाहिँ सेतीदेवी मन्दिर यहाँ चाहिँ अब त्यो हुन्छ नि धेरै दुर्घटनाहरू हुने जस्तो चाहिँ अब त्यो ज्योतिषहरूले हेर्दाखेरि देखाएर चाहिँ ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ सेतीदेवी मन्दिर भनेर सुनकोसीको। अनि चट्ट अहिले चाहिँ यहाँनिर थानहरू बनाएर चाहिँ टक्क यहाँनिर चाहिँ ऐना चढाउने काम गर्छ, ऐना चढाउने गर्छ। अहिले त धेरै भइसक्यो यहाँबाट उतासम्म। सो देख्नु सक्नुहुन्छ। सो मुलकोट त्यहाँ हो, ऊ त्यहाँको दामी देख्छ ऊ त्यहाँनिर त्यो बस्ती चाहिँ सबै एउटै छ। त्यो सायद त्यो सुन्तु धुर्मुसले बनाएको हो कि जस्तो लाग्छ, त्यही हो, सुन्तु धुर्मुसले बनाएको बस्ती त्यही हो। सो अब चाहिँ हामी यहाँबाट हिँडेको, अब मन्थली पुग्छौँ एकैचोटि। अनि मन्थलीतिर पुगेर चाहिँ खानु पर्ला खानाहरू। हालै खाना खाजा केही पनि खाएको छैन, उहाँबाट कन्टिन्यू हिँडेछौँ के। अनि त्यही हो। अब यतातिर पनि यत्रो भइसकेको छैन। अब उहाँ पुगेपछि चाहिँ मन्थली गएर रेस्ट गर्छौँ अब एकछिन एकैचोटि। सो गाइज अहिले चाहिँ मन्थलीमा आइपुग्यो। अब यहाँबाट चाहिँ यता माथिबाट जाने हो यताबाट। अनि मैले चाहिँ यहाँ मन्थलीमा आएर त्यो डिबी किलर निकालिदिएको, अनि यस्तो पड्किरहेको छ। अघि यत्तिको पड्किने भए चाहिँ उहाँ अघि मार समाउँथ्यो होला, धन्न त्यो त डिबी किलर हालेर त्यति पड्किँदैन थियो। सो नत्र त यस्तो पड्किन्छ। अनि यो बाटो चाहिँ म पहिलोचोटि जाँदैछु, यताको बाटो त कहिले नि हिँडेको थिएन। अनि आज चाहिँ म फर्स्ट टाइम जाँदैछु, कस्तो हुन्छ हेरौँ है त। सो गाइज देख्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ वहाँनिर यो चाहिँ हाम्रो रामेछाप गाउँको सबैभन्दा ठुलो पहिरो, रामेछाप गाउँभन्दा नेपालकै सबभन्दा ठुलो पहिरो होला वहाँनिर। अब अहिले चाहिँ मैले यहाँबाट देखाएँ, यता होइन, भोलि पर्सि कुनै दिन मिलेछ भने चाहिँ अहिले चाहिँ मैले तपाईँलाई यहाँबाट देखाइदिएको छु। अनि ओहो क्यारम बोर्ड खेल्नेको त के हो, हेर्नेको त जन्ती छ त नि। भोलि पर्सि कुनै बेला मिल्यो भने चाहिँ म टक्क त्यहाँ गएर तपाईँहरूलाई त्यहीँ नजिकै गएर ठ्याक्कै त्यो चाहिँ हाम्रै घरै माथि पर्छ क्या ऊ त्यो चाहिँ ऊ। अनि यहाँबाट झन् नजिक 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 हुँदै जाँदैछ। अनि एकदम ठुलो के त्यो चाहिँ फेरि बर्खा टाइममा जाँदा नि यो पहिरो जुन देखिरहनु भएको छ नि त्यो पहिरो बर्खा टाइममा चाहिँ जाँदा नि त्यो चाहिँ हिउँदोमा मात्रै जान्छ क्या, त्यसको छ त्यो विशेषता छ त्यसको चाहिँ। सो अहिले चाहिँ यहाँबाट देख्नु भएको, भोलि पर्सि म हाम्रो घरबाट त्यस्तै धेरै छैन, 5-10 मिनट लाग्छ होला, 10-15 मिनट त्यहाँ आइपुग्नुलाई, त्यही 10-15 मिनट जति लाग्छ होला बाइकमा। अनि म कुनै दिन त्यहाँ आएर तपाईँलाई पुरा भिडियो बनाएर देखाउँछु त्यहाँ। बाटो पनि खतरा रहेछ यतिरको त, धुलो पनि त्यस्तै। सो पहिलोचोटि हिँड्दैछु यो बाटो चाहिँ म, देख्नु सक्नुहुन्छ पछाडि धुलो। आमामामा मेरो बाइकको के हालत हुने हो उहाँ गएपछि। अनि बाटो पनि फेरि खतरा रहेछ। अहिले त ठिकै हो, बर्खामा यो बाटो के होला त, चिप्लो न चिप्लो हुन्छ त। नजरा हेर्नु, नजरा खतरा देख्छ। उफ पारी गाउँ अब यस्तो छ। अनि धुलो हेर्नु त बुङ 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 आमामामा। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँनिर आइपुग्यो। यो ठाउँ चाहिँ के हो, फुर्के डाँडा भन्छ। अनि यतातिर पुरै यस्तो अफरोड अफरोड छ। अनि बाइकको हालत यस्तो छ। मामा आउनुभएको थियो अनि दुईवटा बाइकमा। सो यतातिर यस्तो छ, पुरै गाउँ चाहिँ यस्तो छ अब। बट त्यही हो, देख्छन् यो तुवालोले गर्दा चाहिँ अलि देख्न गाह्रो, उता घामडुम लागिसक्यो। अझै पुग्नलाई धेरै नै बाँकी छ हाम्रो चाहिँ यात्रा। अब यहाँसम्म आइपुग्यो, यहाँबाट पुरै ओह्रालो छ। अब हातको हालत यस्तो भएको छ, रातो होइन। कहाँ अरे घर तिम्रो?
त्यही परतिर।
उ त्यो परको
देउराली।
के हो तिमी छेत्री हो? हँ छेत्री के छेत्री हो भन न? मन छेत्री हो क्या?
के
दाजुभाइ पर्छ क्या हो? हँ कतिमा पढ्छौ?
5मा
खड्का हो कि कार्की हो कि
ऊ चाहिँ 7मा। आज स्कुल नगएको किन?
त्यत्तिकै।
फटा रहेछौ त तिमीहरू त नि।
के छेत्रीले त तिमीहरू बगाले? अनि नाम पुरा लेख्दाखेरि के लेख्छ ल भन तिम्रो नाम?
रुद्र थापा। रुद्र रुद्र
हँ, रुद्र बगाले।
होइन, रुद्र थापा।
के त रुद्र थापा? अनि हो थापा भन नि त।
पछाडि मगर हाल्छ हाल्दैन?
उ यहाँ हो तिम्रो घर?
अनि म पनि थापा त अनि।
त्यता बुढा
तिम्रो घर चाहिँ कहाँ? अनि कहाँ गएर आएको तिम्रो? बाख्रा गोठालो?
खोइ त बाख्रा आमा त्यो ट्याक्सी त यार कहाँ पुग्ने हो, यो रातमा चाहिँ पुग्ने हो कि क्या हो?
आइरहेछ। होइन यतै हो रे।
यता गणेशको ट्याक्सी जस्तो छ।
खतरा, यस्तो बाटो यस्तो ट्याक्सी लिएर आएको छ नि। ल गाइज यस्तो बाटो यस्तो ट्याक्सी आएको छ ल पुरा।
यो अघि एक ठाउँमा चाहिँ गाह्रै पऱ्यो होला यसलाई है।
हजुर त्यही त त्यही त।
यो यत्रो ढुङ्गा यस्तो यस्तो भएर
आमा गुरुजी तपाईँ त खतरा हुनुहुँदो रहेछ त नि, यस्तो बाटो पनि ल्याउनु भएको छ ट्याक्सी अनि।
कति ठाउँमा छोयो गड्याङ गड्याङ गरेर छोएन। त्यति हो।
आमा है खतरा ल्याउँदो रहेछ अरे यस्तो बाटो पनि।
ट्याक्सी किन अगाडिदेखि नै किनेको
पावर राम्रो छ नि यसको।
भन्यो नि बाटो यस्तो छ नि त, यस्तो बाटोमा यस्तो होचो ट्याक्सी त लिएर आएको छ नि। गयो त
कम पर्ला कि।
लोड धेर भयो, म त झर्दिनँ, म त झर्दिनँ। ए ट्याक्सी त हाबिहाल हुँदो रहेछ त नि। अब के ठेल्नु पर्ने कि के हो?
होइन अघि नै स्वाक सुइक्क घुम्या भएदेखि जान्थ्यो।
बच्चा जस्तो गाडी रे।
पावर त डेन्जरै हुन्छ त यसको पनि, पावर त डेन्जरै हुन्छ त यसको। ल जाउँ।
जाउँ अब हामी पनि लागु। सो गाइज हामी चाहिँ आउँदा आउँदै रातै पर्न लागिसक्यो, 5 बजिसक्यो अहिले चाहिँ। अनि सो जाँदैछौँ, अब चाहिँ आइपुगिसक्यो उति हो। अनि त्यही हो, अब त आइपुगिसक्यो, अब त 2 मिनट लाग्छ होला। अनि बाटो पनि यस्तो छ फेरि होइन, त्यही भएर बिस्तारै नै आएको आज म। अनि सो फेरि बाटो पनि नयाँ नयाँ नै थियो, जे होस् हेर्नु नि यस्तो जङ्गलै जङ्गल छ। अनि कम त हो पुरा, धन्न बाटो चाहिँ यत्तिको छ र जङ्गल भए तापनि अघि नैको चाहिँ अलिक अप्ठ्यारो थियो, यस्तो छ पुरै के।
मामा सिँढी माथि नै जानु भएको हो त
यहाँ त कस्तो अप्ठ्यारो छ त बाटो, के हो हजुर?
झर्नु हो?
झर्नुभन्दा नि यहाँबाट चिप्लिन्छ जस्तो लागिरहेको मलाई। तपाईँ झर्नु अलिकति उहाँ त्यहाँनिर बस्नु, त्यहाँ खाल्टा खाऊ, बिचमा घरमै आएर लड्यो भने नमजा हुन्छ। अलिकति माथि बस्नु न, यहाँनिर यस्तो माटै माटो छ क्या, यस्तो हुन्छ। सो फाइनली आइपुग्यो घर चाहिँ यहीँबाट हो, त्यहाँ ऊ त्यहाँ हो। अब यही हो गाउँ चाहिँ यस्तो छ। तर म तपाईँहरूलाई भोलि बिहानै देखाउँछु चट्ट। ऊ अझै हिमाल पनि देख्दो रहेछ त्यहाँनिर अँधेरो भएर।